रावणले पनि कुम्भकर्ण त मर्यो भन्ने सुनेथ्यो जसै, साह्रै दुःख परी विलाप पनि गरी मूर्छा पर्यो खुब तसै। रावणलाई बुझाउन कन अघि त्यो इन्द्रजित वीर सर्यो। जल्दी बिन्ती गर्यो खडै छु म सधैँ कुन ताप हजुरमा पर्यो। शत्रुको भय आज कति नरहोस् यी शत्रु मै मारुला। सब शत्रुहरू मारी त फजुराको चाँडै सहज टारुला। होम गर्छु म निकुम्भिला स्थलमा अहिले तुरुन्तै गई। होम सम्पूर्ण गरे मलाई अहिले अग्नि प्रसन्नै भई। दिनेछन् हतियार तिनै गई सङ्ग्राममा गर्छु जसै। कुन सामने भई टिक्छ त्यस बखतामा सब ध्वस्त हुन्छन् तसै। यति बिन्ती गर्यो र होम गरौँ भनी उठेर जल्दी गयो। भक्ति राखी निकुम्भिला स्थलमा होम गर्न लाग्दो भयो। सुन्यो त्यो समाचार विभीषणजीले होम गर्न लाग्यो भनी। सोभिस्ता रघुनाथका हजुरमा गई बिन्ती पार्या पनि। अहिले हे रघुनाथ इन्द्रजितले होम गर्न लाग्यो भनी। सुन्यायो सुनि बिन्ती गर्न अहिले आए हजुरमा पनि। होमको विघ्न त गर्नु पर्छ रघुनाथ होम सिद्ध पार्यो भन्या। राक्षसगण जितिसक्नु छैन अहिले यी सब अझै बन्या। लक्ष्मणलाई मलाई बक्सनु हवस् हुकुम म जान्छु तहाँ। मार्छन् लक्ष्मणले अवश्य अहिले त्यो बाँच्न सक्ला कहाँ। यति बिन्ती सुनि हुकुम हुन गयो जान्छु म मार्छु भनी। फेरि बिन्ती गर्या विभीषणजीले यस्तो छ यो वीर भनी। खाँदै कति नखाए कति नसुते रात दिन नियम खुब गरी। जसको बित्दछ 12 वर्ष ऊ पुरुष तेरा अगाडि सरी। तेरो प्राण लिन्या छ यो छ वरदान यस्तो हुनाले गरी। मारिसक्नु कदापि छैन अहिले कोही अगाडि सरी। रात दिन कति नखाई कति नसुती त्यस्तो रहेको यहाँ। लक्ष्मण छन् अब लौ हुकुम दिनु हवस् त्यसलाई मारुन् त। ईश्वर प्रभु हौ रघुनाथ यी भाइ लक्ष्मण त शेष हुन् करुणा जनाई। उभार हर्न कन जन्म लियौ यो रूप भजन गर्न बनाइदियौ। साँचो बिन्ती गर्यो म जान्दछु सबै यो वीर छ यस्तो भनी। हृदयदेखि नखाए कतै नसुती लक्ष्मण रहेको पनि। जाने जाने म चुप रह्या किन भन्या लाग्ने छ यो काम भनी। उत्तर यति तहाँ विभीषणजीका सामने हुकुम भो पनि। लक्ष्मणलाई पनि हुकुम तही भयो भाइ तयारी भई। केही फौज पनि साथमा लिई तहाँ अहिले तुरुन्तै गई। चाँडै प्राण लिहाल इन्द्रजितको जान्छन् विभीषण पनि। सबको चित्र बताउनन् बखतामा यस्तो छ यहाँ भनी। हुकुम यो रघुनाथको सुनि धनु लिई तयारी भया। रामका बाउ समाई लक्ष्मण तहाँ केही बोल्न लागि गया।
मेरो बाण अब इन्द्रजित वीरको प्राणलाई जल्दी हरी। पातल भोगवती महापुगी ताहा निर्मल हुन स्नान गरी। यति बिन्ती गरी घुमी वरिपरि लक्ष्मण शरणमा पर्या। बिदा भई रघुनाथका हुकुमाले साई तुरुन्तै गर्या। केही फौज लिई जम्बावन र हनुमान अङ्गद यी साथमा गया। पहुँचा जल्दी र इन्द्रजित वीरका फौजलाई देख्दा भया। हुकुम शिरोपर धरिकन जल्दी पहुँची लक्ष्मण अघि जब सर्या धनुलाई खैची। लस्करहरू पनि अगाडि सरेर धाया, ताहाँ विभीषण अघि सरी बिन्ती लाया। कालो मण्डल देखिन्छ अघि जो त्यो फौज हो वीरको। टुकटुक पारी गिराई बक्सनु हव सब वीरका शिरको। अहिले जल्दी नहानी बक्सनु भया होम सिद्ध गर्ने छ यो। यो होम सिद्ध गर्यो भन्या हुँदी कसै जितिन सक्नु छ त्यो। त्यस फौजलाई गिराई बक्सनु भया त्यो इन्द्रजित वीर पनि। होम छोडिकन लड्न आउँछ यहाँ त्यो फौज गिरायो भनी। यही युक्ति त्यहाँ विभीषणजीले बिन्ती गरेका थ्या जसै। लक्ष्मणले पनि सेनामाथि सरको वर्षा गराय तसै। बानरले पनि वृक्ष पर्वत शिला फौजमाथि फ्याँक्या जसै। राक्षसको पनि फौज अघि सरी सरी खुब लड्न लाग्यो तसै। लक्ष्मणले सरले अनेक तरहले मार्यो र नास्यो भनी। साह्रै क्रोध गरेर इन्द्रजित वीर होम छोडी आयो अनि। पक्का बेस रथमा चढी धनुली सामने अगाडि सरी। लाग्यो लक्ष्मणलाई भन्न अब हेर मेरा अगाडि परी। आँटिस मर्न भन्या र ताही नगिचै थिया विभीषण पनि। तिनलाई पनि खुब भन्यो त कुलको शत्रु अधम होस् भनी। यति भनेर रिसले रथमा बस्याको सबलाई जित्न भनी कम्बर खुब कस्याको। केही नटेरी अरू बानरलाई हेला, साह्रै गराइकन भन्छ परेर फेला। बाणहानी प्राण सबको म हरेर लिन्छु, तिम्रो शरीर पृथ्वीमा म गिराइदिन्छु। यस्ता वचन सुनि ती लक्ष्मणजी रिसाया, हान्या र बाण तै झट्ट थला बसाया। मूर्छा पर्यो दुई घडी रजरुक्क उठ्यो, लाल लाल नेत्र नजर गरी रिसाई अगाडि छुट्यो। मेरो पराक्रम रति नबुझेर पहिले, हानिस पराक्रम त लौ बुझिलेन अहिले। यति भन्यो र मनले अति वीर मानी, लक्ष्मणजीलाई तै सात शरले जल्दी हानी। 10 बाणले त हनुमान वीरलाई हान्यो, झन् मुख्य शत्रु त विभीषणलाई ठान्यो। हान्यो फेरि 100 शर विभीषण उपर यति गरेथ्यो जसै। काट्या लक्ष्मणले कवच शरीरको त्यो इन्द्रजितको तसै। हजार सरकन हानी लक्ष्मणजीका गाँसमा कवचको पनि। टुकटुक पारी गिराउँदो तै भयो मेरो गिरायो भनी। लक्ष्मणले पनि फेरि 5 शरले घोडा र रथ धनु काटी बक्सनुभयो उसै बखतमा अर्को उठायो धनु। त्यसै धनुलाई काटिदिनु भो तीन बाणले फेर धनु। लियो लक्ष्मणलाई धेर सरले हान्यो छिटै क्या भनु। बाणैले गरी सब भयो दश दिशा बानर सकसमा पर्या। लक्ष्मणले पनि इन्द्रजित वीरको प्राण लिने मनसुब गर्या। जुन इन्द्र सहस्र थियो उही धनु महालाई अगाडि सर्या। चिन्तन श्री रघुनाथको गरी ताहा जल्दी प्रतिज्ञा गर्या। धर्मात्मा यदि सत्य दशरथी छन् हुन् नाथ जगतका धनी। साँच्चै तब इन्द्रजित यही मरोस् यसै सरैले भनी। छोड्या बाण र इन्द्रजित वीरको शिरै खसाया जसै। इन्द्रादिहरू पुष्प वृष्टि खुसी भई खुब गर्न लाग्या तसै। हर्षैले नगरा बज्या पृथ्वीको जुन भारी हो त्यो गयो। हर्षले जय शब्दको ध्वनि पनि ताही बहुतै भयो। लक्ष्मणले पनि शङ्खको ध्वनि र खुब टङ्कर धनुको गर्या। बानरले बहुतै गर्या स्तुति ताहा आनन्दमा पर्या। लक्ष्मणजी सब फौज लिएर रघुनाथज्यूका हजुरमा गया। पाउमा परी दण्डवत गरी ताहा सब बिन्ती गर्दा भया। खुसी खुब हुनुभयो सुनेर रघुनाथ हुकुम भयो बेस गर्यौ। मार्यौ इन्द्रजितै त आज तिमीले सब शत्रुको मूल हर्यौ। मेरो शत्रु अवश्य छैन अब वीर जुन वीर हो सो गयो। त्यस रावणका मर्नलाई सजिलो यही वीर मर्दा भयो। अहिले युद्ध हुँदा म मार्छु सहजै भन्या हुकुम यो भयो। सब समाचार सुनेर रावण पनि मूर्छा परी गई गयो।